नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामीले कक्षा 9 को नेपाली विषयलाई लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। आजको हाम्रो नेपाली विषयको तेस्रो दिनमा आइपुगेका छौँ हामी र हामीले नेपाली विषय अन्तर्गत रहेर पाठ 3 सङ्गीतज्ञ रामशरण दर्नालको जीवनी विधालाई अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णले आफ्ना पुस्तक, कपी र कलम लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्न सक्नुहुनेछ। र हिजोका दिनमा हामीले सङ्गीतज्ञ रामशरण दर्नालको जीवनी विधामा रहेर जीवनी भनेको के हो, केलाई जीवनी भनिन्छ र जीवनीमा के कस्ता विषयवस्तुहरूलाई समेटिएको हुन्छ भन्ने विषयमा विभिन्न कुराहरू चर्चा गरेका थियौँ। र रामशरण दर्नाल को हुन् र उनको पारिवारिक स्थिति कस्तो थियो भन्ने जस्ता विभिन्न विषयवस्तुहरूलाई हामीले चर्चा गरिसकेका छौँ। जस कारणले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जीवनी भनेको के हो भनेर पनि बुझिसक्नु भएको छ, केलाई जीवनी भनिन्छ भनेर हामीले चर्चा गरिसकेका छौँ। र जसले समाजमा देश, राष्ट्र र मानव र मानव हितका लागि निरन्तर रूपमा आफ्ना कार्यहरूलाई विभिन्न कठिनाइका बावजुद पनि निरन्तर रूपमा अगाडि बढाएको हुन्छ, त्यसलाई हामीले जीवनी भनेर भन्ने गर्छौँ। र समाजमा रहेका त्यस्ता महान प्रतिभाहरू रहेका हुन्छन्। कतिपय समाजमा रहेका धेरै मानिसहरूमध्ये कतिपय प्रतिभाहरू के हुन्छन् त भन्दा प्रतिभावान व्यक्तित्वहरू हुन्छन्। तिनै महान प्रतिभाहरूमध्ये कला जान्ने विभिन्न महान प्रतिभाहरूमध्ये सङ्गीतज्ञ रामशरण दर्नाल पनि एक महान व्यक्ति हुन् भनेर हामीले बुझिसकेका छौँ। र रामशरण दर्नालको जन्म विक्रम सम्वत 1994 असार 27 गते काठमाडौँको कालधारामा भएको थियो। हिजोको प्रश्न पनि थियो हैन, रामशरण दर्नालको जन्म कहिले र कहाँ भएको थियो भन्ने प्रश्न थियो। तपाईहरूले पक्का पनि लेखेर आइसक्नुभएको छ, राख्नुभएको छ आफ्नो कपीमा, र यदि लेख्नु भएको छैन भने पनि लेख्नुहोला। रामशरण दर्नालको जन्म 1994 असार 27 गते काठमाडौँको कालधारामा भएको थियो। उनी एउटा निम्न वर्गीय परिवारमा जन्मेका थिए र उनको पारिवारिक स्थिति अत्यन्तै दयनीय, विमाताको काखमा हुर्किनु परेको र बाल्यकालदेखि नै अत्यन्तै रोगले ग्रस्त भइसकेका रामशरण दर्नाललाई विभिन्न प्रकारका समस्याहरूले के गरिरहेको थियो, झेलिरहेको थियो। तैपनि उनको पुर्ख्यौली पेसा के थियो त, बाजा बजाउने थियो। त्यस बाजा बजाउने पेसामा पनि उनले के गरेका थिए त, आफ्नो कार्यलाई निरन्तर रूपमा जोड्ने र सङ्गीत कलालाई बचाउने जस्ता विभिन्न कार्यहरूलाई अवलम्बन गर्न थालेका छन्। र आज भने हामी पेज नम्बर 19 को 4मा, प्याराग्राफ 4मा हेर्नुहोस् त, सबैले क्रमिक रूपमा हेर्नुहोला, म वर्णन गर्दै जानेछु। नेपाली समाजमा सामान्यतः सरस्वतीको वन्दना गराएपछि शिक्षा आरम्भ गराइन्छ। हाम्रो नेपाली समाजको परम्परामा सामाजिक संस्कार, समाजको परम्परा के भन्छ त भन्दा, जब हेर्छौँ नि हामीले धेरै जसो सरस्वती पूजा गरिसकेपछि त्यसै दिन भर्ना हुने हैन लगायतका, जसले गर्दाखेरि बालबालिकाहरूमा नयाँ ज्ञान सरस्वतीले के गर्ने छिन् त भन्दा तीक्ष्ण बुद्धि क्षमता र राम्रा कुराहरू सिकाउने छिन् भन्ने मान्यताको कारणले गर्दा सरस्वतीको वन्दना गराएपछि बल्ल शिक्षाको सुरुवात सरस्वती पूजाको दिन श्री पञ्चमीको दिन के गरिन्छ त, बालबालिकाहरूलाई कखराहरू लेख्न लगाइएको हुन्छ। रामशरणले पनि, रामशरणको शिक्षारम्भ भने फरक किसिमले भएको थियो, तर अरू सबैले त्यसरी गर्थे, समाजको परम्परा त्यस्तो थियो तैपनि तर रामशरण दर्नालको के थियो त, त्यो शिक्षारम्भ अरू नेपाली समाजमा भएको परम्परा भन्दा भिन्नै किसिमको रहेको थियो। उनले कखराबाट नभएर सारे गमबाट शिक्षा आरम्भ गरेका थिए। केबाट त भन्दा सारे गम आज एउटा सङ्गीतको कलाबाट उनले सारे गम पध निसा हैन, सानी धप म गरेसा, जब सङ्गीतको सुरुवात हुन्छ त्यति बेला सारे गम बजाइन्छ, सिकाइन्छ। ठिक त्यसै गरी रामशरण दर्नालले पनि के गरेका थिए त भन्दा जब शिक्षाको सुरुवात गरेका थिए त्यो पनि सारेगमबाट। उनी आफ्ना घरमा प्राय बजिरहने ट्रम्पेट, कर्नेट र अर्ग्यानको सुमधुर ध्वनिबाट बाल्यकालदेखि नै प्रभावित थिए। रामशरण दर्नालका पिता के थिए त? सङ्गीत कला, बाजागाजा बजाउने यस्तो क्षेत्रमा उनको पुर्ख्यौली पेसा भनेको नै बाजा बजाउने थियो, जस कारणले गर्दा उनका घरमा बज्ने गरेका ती नेपाली बाजाहरू ट्रम्पेट, कर्नेट जस्ता विभिन्न आवाजहरूबाट रामशरण दर्नाल बाल्यकालदेखि नै प्रभावित भएका थिए, लालायित भएका थिए र त्यस विषयमा उनको रुचि जाग्ने गर्थ्यो, किनभने उनले आफ्नो घरमा ती बाजा गाजाका धुनहरू, आवाजहरूलाई समय समयमा लिने र समय समयमा बजाउने जस्ता विभिन्न क्रियाकलापहरूलाई अपनाइसकेका थिए। जस उनको शिक्षा पनि त्यही सङ्गीतबाट भएको थियो, जस कारणले गर्दा उनी प्रभावित थिए। त्यसैले तिनै बाजाबाट शिक्षारम्भ गर्न उनलाई सहज पनि भएको थियो। कसरी बाजा बजाउने, कुन धुनमा, कुन सङ्गीतमा भन्ने जस्ता विषयवस्तुहरूलाई उनले अँगाल्नको लागि, बुझ्नको लागि सजिलो पनि भएको थियो। उनी 11 वर्षकै उमेरमा ती बाजा बजाउन सक्ने भइसकेका थिए। हेर्नुहोस् त, तपाईँ हामीहरू कति ठुलो भइसक्यौँ तर सामान्य मादल बजाउन आउँदैन हामीलाई। तर उनी आफ्नो घरमा भएको कारणले गर्दा र उनको पुर्ख्यौली पेसा बाजा बजाउने भएको कारणले गर्दा पनि रामशरण दर्नाल 11 वर्षकै उमेरमा के भएका थिए त? त्यो बाजा बजाउने सक्षम व्यक्तिको रूपमा उभिसकेका थिए अथवा जान्ने भइसकेका थिए। बाजा बजाउने कामसँगै पढाइको कार्यलाई पनि क्रमशः अघि बढाउँदै लगे। रामशरण दर्नालले के गरे त? बाजा बजाउने उनको पुर्ख्यौली पेसा त्यो काम छँदा छँदै पनि उनले के गरे त? आफ्नो पढाइले पनि क्रमशः अगाडि बढाउँदै गए। घरमा आफ्ना पिताका सङ्कलनमा रहेका पुस्तकले बिस्तारै बिस्तारै उनलाई अध्ययनमा पनि रुचि जगाइदिएका थिए। उनको घरमा रहेका पुस्तकहरूले पनि के गरेको थियो त? अध्ययन अध्यापनमा उनलाई पढ्नमा अलिकति जाँगर लागेको थियो। उनको घरमा रहेका विभिन्न प्रकारका साहित्यिक पुस्तकहरू, हैन, रचनात्मक पुस्तकहरूले पनि उनलाई के गरेको थियो त? बिस्तारै बिस्तारै पढ्दै जाँदा, हेर्दै जाँदा, खोज्दै जाँदाखेरि उनको रुचि पनि बढाइरहेको थियो। उक्त सङ्कलनमा त्यति धेरै पुस्तक नभए पनि उनका लागि भने रुचि जगाउनका लागि ती पर्याप्त थिए। उनको घरमा रहेका ती पुस्तकहरू त्यति धेरै भवसागर नभए तापनि तर रामशरण दर्नाललाई रुचि जगाउन सक्ने खालका पुस्तकहरू उनको लागि पर्याप्त नै थिए। उनका पिता पुस्तक सङ्कलनमा रुचि राख्थे। पुस्तकहरू खोज्ने, कहीँ केही आविष्कार भएको छ भने, पुस्तकहरू निस्किएको छ भने त्यसमा के कस्ता विषयहरू समेटिएको छ, त्यसमा के कुराहरूको जानकारी राखिएको छ भन्ने विषयमा उनका पिता नै रुचि राख्ने भएको हुनाले के गर्थे त उनले त्यसैले बजारमा नयाँ पुस्तक देखेपछि किन्न पछि पर्दैनथे। जब पुस्तकहरू आउँथे उनलाई यति रुचि लाग्ने गर्थ्यो, उनलाई यति ती विषयवस्तुहरूमा जिज्ञासा लाग्ने गर्थ्यो, जसले गर्दा उनी जब बजारमा पुस्तक आउँथे तब उनी किन्न कहिले पनि पछि पर्दैनथे। अनि पुस्तक रामशरणलाई सानो छँदा लाल हिरा, चार रङका माछा, शर्मिष्ठा, हात्ती मताई जस्ता पुस्तक मन पर्थे। उनलाई सानोमा जब रामशरण दर्नालको बाल्यकाल त्यसै पनि अलिकति कठिनाइ, निम्नवर्गीय परिवारमा हुर्किएका, विमाताको कोखमा, त्यसमाथि पारिवारिक दमन लगायतका, त्यसैमाथि अझै के कस्तो त भन्दा आफ्नो शारीरिक पीडा जस्ता विभिन्न रोगहरूले गर्दाखेरि च्यापेका रामशरण दर्नालले ती विभिन्न नाम गरेका पुस्तकहरू के गर्थे त मन पराउने गर्थे। आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्ने काम पनि गर्दथे। तिनका अतिरिक्त उनका घरमा रामायण, महाभारत, गीता, चण्डी आदिका नेपाली अनुवाद समेत रहेका थिए। नेपाली ती विभिन्न रामायणका पुस्तकहरू, हैन, त्यस्तै गरी महाभारत, गीता, चण्डी आदिका नेपाली अनुवाद गरे, ट्रान्सलेट गरिएका नेपालीमा हिन्दीमा भएका कुराहरूलाई के गर्ने त नेपालीमा रूपान्तरण गरिएका पुस्तकहरू पनि रामशरण दर्नालको घरमा रहेका थिए। पुष्कर शमशेरले सम्पादन गरेको नेपाली अङ्ग्रेजी नेपाली शब्दकोश पनि घरैमा थियो।
उनलाई कुनै कुनै नयाँ शब्दहरू खोज्नको लागि, कुनै पनि कुराहरूमा अप्ठ्यारो परेको बेलामा ती विषयवस्तुहरू समेट्नको लागि, नयाँ कुरा जान्नको लागि अन्य ती नेपाली अङ्ग्रेजी शब्दकोशहरू पनि के थिए त रामशरण दर्नालकै घरमा रहेका थिए। मुना मदन त अधिकांश साक्षर नेपालीका घरमा हुन्थ्यो नै। मुना मदन भनिसकेपछि त हामी सबैलाई थाहा छ, तपाईहरूकै घरमा पनि बुवा आमा हजुरबाहरूले पढेका पुस्तकहरू प्रशस्तै होला। मुना मदन नपढेको र नभएको मान्छे त ऐतिहासिक समयमा के हुन्थ्यो त कमै थियो होला। जसको घरमा शिक्षित व्यक्तिहरू हुनुहुन्थ्यो उहाँले त मुना मदन पढ्नु भएकै हुन्थ्यो नै। त्यसैले उनका घरमा पनि नहुने कुरै भएन। हामी सबैलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई थाहा छ मुना मदन कस्तो छ, हैन, प्रेम कहानी कस्तो छ, उनीहरूको त्यो विषयवस्तुहरू समेत रोचक र सबैले बुझ्न सक्ने भाषा भएको कारणले गर्दाखेरि त्यो सबैले पढ्ने पनि गर्दथे र सबैको घरमा हुन्थ्यो। त्यसैले उनका घरमा पनि नहुने कुरै भएन। ती अन्य पुस्तकहरू सङ्कलन गर्ने रामशरणका पिताले अब त्यो मुना मदनको पुस्तक त नहुने कुरै भएन, किनभने जो साक्षर नेपालीहरू रहेका छन् ती नेपालीहरूका घरमा, सबैका शिक्षित व्यक्तिहरूको घरमा मुना मदन हुन्थ्यो नै, जसले गर्दा उनको घरमा पनि नहुने कुरै भएन। यसरी पिताको पढाइप्रतिको रुचिका कारण उनमा पनि सानैदेखि पढ्ने इच्छा जागृत भएको थियो। पिताले पनि पढाइप्रतिको रुचिका कारण उनका रामशरणका पिताको पनि के थियो त पढाइप्रतिको अत्यन्तै रुचि भएको कारण उनमा पनि सानैदेखि ती पुस्तकहरू पढ्ने, विभिन्न नयाँ खोज अनुसन्धानहरू गर्ने, सङ्गीतका क्षेत्रहरूमा, बाजा बजाउने क्षेत्रहरूमा रमाउने जस्ता क्रियाकलाप त रामशरण दर्नालको पनि नहुने कुरै भएन। अनि जीविकोपार्जनमा नै कठिनाई भएपछि दर्नालका पिताले आफ्ना सन्तानको शिक्षा दीक्षालाई निरन्तरता दिन सकेका थिएनन्। रामशरणका पिताले पनि के गरेका थिए त जीविकोपार्जन बिहान साँझको खाना पनि के भएको थियो त धौधौ भएको हुनाले गर्दाखेरि जीविकोपार्जन भनेको के हो त भन्दा जीवन निर्वाहका लागि गरिने आर्जन, हैन। यस्तो जीविकोपार्जनमा समेत के भएको थियो त त्यो सन्तानको शिक्षा दीक्षालाई गाह्रो भएको कारणले गर्दाखेरि शिक्षा दीक्षालाई चाहिँ निरन्तर रूपमा जसरी पढिरहेका थिए त्यसैलाई निरन्तर अगाडि बढाउन चाहिँ सकेका थिएनन्। विपन्नतामा बाल्यकाल गुजारेका रामशरणले विद्यालयको शुल्क समेत तिर्न सकेनन्। के गरे त उनका विपन्नतामा पारिवारिक सङ्कट अथवा आर्थिक अवस्थाको कमी भएको कारणले गर्दा रामशरणका पिताले अथवा उनको त्यो बाल्यकाल नैदेखि नै कठिनाई भएको कारणले गर्दा रामशरणले विद्यालयको शुल्क, विद्यालयको फी समेत तिर्न सकेनन्। केही समय त उनले पुर्ख्यौली पेसा गरेर पनि विद्यालयको शुल्क तिर्ने प्रबन्ध मिलाए। पुर्ख्यौली पेसा के थियो त विद्यार्थी भाइ बहिनीहरू? के थियो? बाजा बजाउने काम थियो। बाजा बजाएर भए पनि केही समय आफ्नो अध्ययनलाई निरन्तर जोड्ने प्रयत्न गरे, तर त्यसले पनि के काम लाग्थ्यो र? थोरै बाजा बजाएर हुन्छ र? सधैँभरि सबैको घरमा बाजा बजाउने काम त आउँदैन। जस कारणले गर्दाखेरि उनलाई त्यसले पनि गुजारा गर्नको लागि अत्यन्तै कठिन अवस्था सिर्जना भयो। सुरुमा त मिलाए, तर पछि त्यसले पनि धान्नको लागि सम्भव भएन। नभएपछि उनका लागि पठन पाठन स्वप्नसरी बन्न पुग्यो। जब सपना जस्तै भयो, ओहो मैले पढ्ने इच्छा रहर हुँदा हुँदै पनि रामशरण दर्नालले आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाउन सकेनन्, सपना जस्तै भयो। त्यसैले उनले दरबार स्कुलमा पढ्दा पढ्दै पढाइबाट हात धुनु पर्यो। हात धुनु पर्यो भनेको के हो त भन्दा उनले जब आफ्नो पारिवारिक स्थिति विद्यालयको शुल्क तिर्न नसकिसकेपछि उनलाई के गर्नु पर्यो? पढाइ छाड्नु पर्यो। फलस्वरूप कहिले आफ्नो घर कालधारा, कहिले काठमाडौँकै थली र गोकर्णको मामा घरमा उनको बाल्यकाल बितेको थियो। कहिले कता जान्थे, कहिले कता जान्थे। यस्तै पढाइ छोडिसकेपछि उनी यताउता गर्दै बस्ने गर्दथे। अनि पछि उनले मावली काका जर्जी ब्याङ्क्स इसाई धर्म ग्रहण गर्नुभन्दा अघिको नाम पुष्कल बुढा पृथ्वी नाम गरेका उनका मामा हैन का घरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा 2 वर्ष जति अध्ययन गरे। जब उनले मामा चाहिँ इसाई धर्ममा लाग्नु भन्दा पहिलाको नाम हैन, मामासित बसेर अथवा मामाले लगाइदिएर उनले चाहिँ के गरे त 2 वर्ष जति के गरे त विद्यालय गए अथवा पढ्न थाले। मामाको घरमा बसेर स्कुलमा अध्ययन गरे। उनलाई प्रवेशिकासम्मको अध्ययन गर्ने मौका त मिल्यो, तर त्यसको शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अवसर भने मिलेन। रामशरण दर्नाललाई के भयो त 2 वर्षसम्म पढ्न त पढे, तर त्यो पढिसकेपछि त्यसको सर्टिफिकेट लिने अवसर चाहिँ प्राप्त भएन। उनले जम्मा जम्मी 10 कक्षासम्म मात्र पढेका थिए। रामशरण दर्नालले कतिसम्म पढेका थिए त? जम्मा अहिलेको हामीले कति भन्छौँ एसईई परीक्षा है। त्यस्तै जम्मा रामशरण दर्नालले विभिन्न कठिनाइहरूलाई गुजारेर, कठिनाइहरूलाई सहेर, कहिले बाजा बजाएर, कहिले के गरेर गर्दा गर्दा पनि जम्मा जम्मै कहिले मामाले पढाउँदा पनि सर्टिफिकेट प्राप्त भएन। उनको पढाइ जम्मा कति भयो त भन्दा 10 कक्षासम्म मात्रै रह्यो। उनले अध्ययन त गरे हैन, हाई स्कुलमा पनि पढे, तर के भयो त अन्तिममा सर्टिफिकेट आएन। उनीसँग कतिसम्मको सर्टिफिकेट रह्यो त भन्दा कक्षा 10 सम्मको। त्यस कारणले गर्दा रामशरण दर्नालले विभिन्न कठिनाइहरू, पारिवारिक स्थिति र उनको त्यो पुर्ख्यौली पेसा बाजा बजाउनेले पनि धान्न नसकिसकेपछि रामशरण दर्नाललाई विभिन्न प्रकारका कठिन परिस्थितिहरू सिर्जना भएका थिए। आजलाई चाहिँ हामीले यति पढ्छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला रामशरण दर्नालले कसरी पढे, के गरे, उनको शिक्षारम्भ कसरी भयो भन्दा जब अरू समाजमा कसरी पढिन्थ्यो, जब सरस्वती पूजाको दिन हैन वन्दना गरिन्थ्यो, त्यसपछि जुन प्रार्थना गरेर सरस्वतीको मन्त्र सुरुवात गरेर कखरा लेख्ने गरिन्थ्यो। तर उनको पढाइ भने चाहिँ साङ्गीतिक अभ्यासबाट, सारेगमबाट सुरुवात भएको थियो। सारेगम भनेको के हो त हामीलाई थाहा छैन। जुन सङ्गीत अभ्यास गर्ने जुन प्रारम्भिक सूत्र सारेगमबाट रामशरण दर्नालले आफ्नो प्रारम्भिक शिक्षालाई निरन्तर रूपमा अगाडि जोडेका थिए। तापनि जीविकोपार्जन गर्नको लागि पुर्ख्यौली पेसा बाजा बजाउने थियो। तैपनि पारिवारिक स्थिति कमजोर भइसकेपछि रामशरण दर्नालले आफूले बाजा बजाएर पनि आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्न सकेनन्। जस कारणले गर्दाखेरि उनको अध्ययन मावलीमा हुने, कहिले मामाले पढाउने, कहिले कता गएर बस्ने जस्ता विभिन्न कठिन परिस्थितिहरू सिर्जना भएर तापनि अन्त्यमा उनको पढाइ जम्मा प्रवेशिकासम्म मात्रै रह्यो। तपाईहरूले प्रश्न लेख्नुहोस् भोलिको लागि, आफ्नो गृह कार्यको लागि। रामशरण दर्नालको शिक्षारम्भ कतिसम्म रहेको थियो हैन, रामशरण दर्नालको बाल्यकाल कसरी बित्यो भने जस्ता प्रश्नहरूलाई तपाईहरूले ख्याल गर्नुहुनेछ, लेख्नुहुनेछ। र तपाईहरूलाई म प्रश्न दिन्छु, रामशरण दर्नालको शिक्षारम्भ कसरी भएको थियो भन्ने प्रश्नको उत्तर लेख्नुहोला है। रामशरण दर्नालको शिक्षारम्भ कसरी भएको थियो भन्ने प्रश्नको उत्तर लेख्नुहोला। आजलाई यति, धन्यवाद।